लौ खत्तम।
के भयो बुहारी तिमीलाई? लौ न नि, के भयो? कसरी काट्यो? लौ न नि, बर्बाद भएछ नि। ए बुहारी, हाम्रो बुहारीलाई के भयो? ए बुहारी कहाँ गएको? पख न पख। बुहारी, ए बुहारी कहाँ गयो तिमी? लौ न नि,
ए होइन, ए आमा के भयो, के कुरो आवासी हो फेरि?
हात काटिछ नि बाबु बेसरी, मरे सकिएँ भन्दै रगत तुरुर चुहाउँदै हिँडेको थिएँ, कहाँ पुग्यो होली भनेर खोज्न हिँडेको नि।
ए आमा पनि त्यत्तिकै आत्तिनुहुन्छ भने किन आत्तिनु, किन रुनु हो, जे भए पनि ठिक भइहाल्छ नि।
अब भएको त्यही एउटा बुहारी थिए, केही भइदिइहाल्यो भने त खत्तमै भयो नि।
हेर न त्यहाँ आमाको कुरा, एउटी बुहारी रे, छोरो नै एउटा छ तपाईँको, अनि एउटा छोरोको कतिवटा बुहारी हुनुपर्छ, 10वटा?
चित्रे बाबु, मलाई त एकदमै पिर लाग्यो, के गर्ने होला अब मैले?
हेर्नुहोस् आमा, दुःखमा एकदमै आत्तिने, सुखमा एकदमै मातिने गर्नु हुँदैन क्या। हुन त आमालाई मैले के सिकाउनु, लाजै मर्नु।
आ बाबु, सिक्ने र सिकाउने त जिन्दगीभर चलिहाल्छ नि। आज बुहारीको हातमा रगत र चिच्चाको देख्दाखेरि मेरो यो खुट्टा नै लग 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 काम्या।
ल अब हात काट्या भए स्वास्थ्य चौकी गएन होला, अन्त कहाँ जानु? अब धेरै से धेरै गर्नु पऱ्यो भने त्यही टाँका लाउने काम गर्नुपर्ने होला। कहाँ काट्या हो, ठिक भइहाल्छ नि, औषधि सौषधि दिन्छन्, टाँका लगाइदिन्छन्, ठिक भइहाल्छ नि। किन आत्तिनु, किन रुनु तपाईँ, चुप लाएर बस्नु।
ल बाबु, कता गइछ म हेर्न जान्छु है। बुहारी कहाँ पुगिसक्यो होली? लौ न नि।
त रिठेकी श्रीमतीलाई रिठे कहाँ गयो होला? आ त्यसै होस्, आफ्नो काम यहीँ भ्याइ नै भ्याइछ, अर्को चिन्ता के लिनु।
ए नरपिचास, खुर्को उठ त छिटो छिटो उठ भनेको।
ए एकछिन आमा, हिजो तपाईँको बुहारीले रातभरि झगडा गरेर सुत्नै दिएको छैन, एकछिन सुत्छु नि।
यतिखेरसम्म सुतिरहेछ। अब खुर्पाले हात काट्यो भन्थी, अब कतातिर गयो होली? खुर्को खोज्नु जा, हेलपोस्टतिर गइछ कि?
ए हात मात्रै काटेछ, गर्दनै काटे भए नि हुन्थ्यो नि, कमसेकम झगडा त गर्नु पर्दैन थियो, आनन्द हुन्थ्यो नि।
अब गएर स्वास्थ्य चौकीमा हेर अनि लिएर आइज।
ए होस् बरु, त्यो त फर्केर नआए नि नआओस्, बरु तपाईँले भन्नुहुन्छ भने अर्को बुहारी चाहिँ ल्याउँछु म।
ए गधा, तैँले कस्तो बुहारी ल्याउँछस्? खानै नखाने, लुगै नलाउने ल्याउँछस्? त्यस्तो त यो संसारमा पाउँदै पाउँदैन। अब गएर खुर्क लिएर आइज त्यो बुहारीलाई।
ए तेरिका, अब म त्यसलाई खोज्न कहाँ जानु के फेरि? ए तेरिका आमा,
स्वास्थ्य चौकीतिर गयो होली, खुर्क लिएर आइज, जा जा छिटो
जानु र भने।
जा भने छिटो, सुनिनस्?
ल ल
छिटो लिएर आइज है बुहारीलाई।
ल ल।
ए बाबा, उफ, के के भयो के के भयो घरमा पनि बुझ्नै नसक्ने।
ल तिमी एक्लै आयो त पानी लिएर? दुइटै गाग्री लिएर गएको जस्तो लागेको थियो, भित्र एउटै गाग्री थिएन।
दिदी पनि जानु भएको थियो कि सँगै? दिदीको त्यहाँ नुहाउनु पर्ने, लुगा धुनु पर्ने छ र एकछिनमा आउनुहुन्छ।
एकदम गजब भयो ल, दिदी नआएकै राम्रो नि, अब साली भेना मात्रै बस्ने।
मिठो मिठो पकाउने तिमीले अनि आनन्दले खाने है।
मिठो मिठो चाहिँ के चिज खाने नि भेना? मिठो मिठो चिज खाने कुरा केही छैन, खाए पनि त्यही दाल भात तरकारी, नखाए पनि त्यही दाल भात तरकारी।
अब मलाई पनि के थाहा त, मैले त तिमीले जे जे दिन्छौ त्यही त्यही खाने भन्दा बाहेक केही जाने छैन। अब तिमी र म मात्रै भए बेलामा दिने त्यस्तो चिज छ भने देऊ, त्यही खाउँ, होइन भने त्यही दाल र भात खाउँ बसौँ।
मैले भेनालाई खाना दिउँ त के दिउँ खोइ, मसँग त्यस्तो खास चिज केही छैन।
अब सालीले भेनालाई दिएपछि नखाने भन्ने कुरा त केही कुरा छैन क्या। अब तिमीले जे जे नि म खान तयार छु ल।
म भित्र गएर यसो हेरौँला नि भेना, यदि मनपर्ने चिज केही रहेछ भने देऊला।
अब तिम्रो दिने मन छ भने भित्र गएपछि भेटिन्छ, दिने नै मन छैन भने जति खोज्दा नि भेटेन भेना भन्छौ, दिन्नौ, खेलै खत्तम।
मन त छ नि आफ्नो भेनालाई मिठो खुवाउने, तर के गर्नु, मसँग पो दिने चिज केही छैन। तर चिन्ता नलिनुहोस् भेना, म भित्र गएर खोज्ने प्रयास गर्छु है।
अब सालीले प्रयास गरेपछि नभेटिने कुरा त केही पनि छैन नि, तर प्रयास चाहिँ दिने चाहनाको हुनुपर्छ है। कि मैले गलत भन्ने त हजुर?
ल किन दौडेको यसरी? के भयो?
किन
हात काटे मान्छे यसरी दौडिने हो र?
के गर्नु त अब?
खोइ खोइ हेरौँ त। ओहो, यत्रो धेरै हात काटेको रहेछ। कहाँ हिँडेको तिमी यत्रो हात काटेर?
अब कहाँ जाने होला मलाई पनि मन के भन्ने के भन्ने,
बरु यसो तितोपाती लगायो भने अलिक रगत त रोकिन्थ्यो कि।
यत्रो हात काटेर तितेपातीले होला त।
ए त्यसो भएदेखि तिमी स्वास्थ्य चौकी गइहाल।
स्वास्थ्य चौकी गएपछि मेरो हात ठिक हुन्छ?
स्वास्थ्य चौकी गएपछि त औषध सौषध हुन्छ, ठिक भइहाल्छ नि। जाउ जाउ जाउ, तिमी ढिलो नगरिकन छिटो जाऊ, बरु स्वास्थ्य चौकी जाऊ।
ल ल
ल ल जाउ जाउ जाउ।
यत्रो हात काटेर घाइते भएको मान्छे अनि एक्लै सस्य पुगेको त?
जान त सासु आमा पनि जान्छु भन्नुहुन्थ्यो, तर फेरि घरमा कोही हुँदैन, त्यही भएर एक्लै गएकी नि।
हुन त आजकल गाउँमा कि बुढाबुढी मात्रै छन् कि बुढाबुढी मात्रै छन्, धेरै जसो जवान व्यक्तिहरू सबै विदेशमा छन्, विदेशमा नगएकाहरू जति सबै सहरमा छन्।
यो त हाम्रो गाउँको मात्रै समस्या होइन, नेपालभरि भएका गाउँहरूको समस्या हो। अझ कतै कतै त मान्छे मर्दा लास बोक्ने मान्छे समेत हुँदैनन् रे।
खत्तम भयो नि। अब के गर्नु, गाउँको सबै युवा जति खालि विदेश मात्रै जाने, गाउँमा बसेर खेतीपाती गर्नै नमान्ने, अनि विदेशमा कमाएको पैसाले घरमा बस्नेहरू चाहिँ दाल चामल किनेर खाने।
त्यो पनि ठिक त ठिकै हो, यहाँ बसेर पनि के गर्नु, न राम्रो काम पाइन्छ न त आफैले खेती किसानी गरौँ भन्नलाई राम्रो उब्जानी हुने खेतबारी नै छ।
नहुनेको त ठिकै हो, तर हाम्रो यहाँ देशमा हुनेले पनि जग्गा पुरै बाँधेर आएको छन् क्या, त्यो चाहिँ ठिक होइन।
अब के गर्नु त, आफूले गर्न सकेन भनेर प्रशस्त जग्गा जमिन हुनेले नहुनेलाई त्यत्तिकै बाँड्न सक्दैनन्। अझ ती नहुनेहरूले जग्गा जमिन किन्ने पैसै हुँदैन, कहाँबाट जग्गा जमिन किन्ने?
अब सरकारले जसले गरी खान सक्छ त्यसलाई जग्गा उपलब्ध गराउने नीति ल्यायो भने चाहिँ केही होला हाम्रो देशमा, नत्र त भने चाहिँ म केही देख्दिनँ, यस्तै हो।
म यता आएपछि सासु आमा पनि आत्तिरहनु भयो होला, धेरै बेर भइसक्यो म पनि यता आएको, अहिले जान्छु है म।
सासु आमा आत्तिनु भो मात्र भन्छे। होइन, यसको बुढा पनि विदेश नै हुर्किएछ कि क्या हो? मान्छे पनि राम्री छे। यिनीसँगै यिनको घरमा गएर बुझ्नुपर्छ कि क्या हो?
होइन के सोचिरहनु भा, म गएँ।
होइन, यत्रो हात काटेको मान्छे एक्लै एक्लै हिँड्ने हो त, बाटोतिर लडिएला केही होला, म लगाइदिन्छु, ल हिँड्छ है।
लौ खत्तम, लौ खत्तम।
उफ, छोरो पनि आउँदैन, बुहारी पनि आउँदैन, यतिखेरसम्म भात पकाएको पनि छैन। बुहारीलाई केही भयो कि? कतिखेर आउँछन् खोइ? आ होस्, तिनीहरू आएपछि मात्रै पकाउला।
मामाले यत्रो खसी बाख्राको खोर बनाउनु भएछ, यत्रो पैसा चाहिँ कहाँबाट ल्याउनु भएछ? आ जहाँसुकैबाट ल्याउनु, काम गर्ने मान्छे खोजिदिनु पर्यो भान्जा बाबु रे। आफ्नै भान्जालाई काम लगाउनु, आएको लगानी आधी आधी खाउँला भनेर भन्नु त कहाँ हो कहाँ हो, यत्रो लगानी परेको छ मेरो पनि भन्नु त कहाँ हो कहाँ हो, काम गर्ने मान्छे खोजिदेऊ रे। यस्तो पनि हाम्रो मामा रे।
कस्तो लाग्यो त भेना? मिठो मिठो चिज खाने सालनानी भन्नुभयो नि त।
अब साँधेको गुन्द्रुक खानिदिया भए चाहिँ मलाई मनपर्ने नै हो, एकदमै मिठो लाग्थ्यो। अब गुन्द्रुक उमालेर दियो, अब धेरै मिठो पनि होइन, धेरै नमिठो पनि होइन, ठिकै ठिकै लाग्यो।
भन्नुभयो भए गुन्द्रुक पनि साँधिहाल्थेँ नि। सिलाम पिसेर, भोटास भुटेर, तोरीको तेल हालेर चट्ट पारेर। हजुरले भन्नु भएन अनि?
मैले त मिठो मिठो के के न देली नि यो सालीले भनेको, लाटा गुन्द्रुक र भातमा टाढिन्। ठिकै छ, अर्को दिन खाउँला नि त मिठो मिठो।
मैले तपाईँलाई सोधेकै हो नि भेना, तपाईँलाई के मनपर्छ, के खानुहुन्छ भनेर। तपाईँ आफूले साली नानीले जे खुवायो त्यही खान्छु भन्नुभयो। अनि मलाई पनि गुन्द्रुक उमालेर खाना पकाइदिन सजिलो लाग्यो, त्यही बनाइदिएँ।
अनि भरे नि भरे भरे पनि त्यो गुन्द्रुक मात्रै हो कि अरू केही हुन्छ? अनि तिम्रो दिदी हात्ती छ नि, हात्ती, त्यो हात्ती आउँदैन आज कि धारामै बास बस्छ?
मलाई लिन आउनु है भन्नुभएको थियो। लुगा धुँदा 2 घन्टा लाग्छ अरे, नुहाउनु पर्छ अरे, लुगा पनि त्यहीँ सुकाउने भन्नुभएको थियो। 3 घन्टा पछि आइज है भन्नुभएको छ।
त्यसले 3 घन्टा भन्यो भनेपछि 6 घन्टा लाग्ने भयो। एकैछिनमा आइहालेँ है भन्यो भने त 1 घन्टा लाग्छ, 3 घन्टा भनेपछि सायद आजको दिनै जाने भयो।
दिनै त लाग्दैन है भेना, म गएर सघाइदिइहाल्छु नि। लुगा धोएको रहेछ भने लुगा धोइदिन्छु, नुहाइराख्नु भएको छ भने ढाडसाड माडेर छिटो ल्याइहाल्छु नि।
किन ल्याइहाल्नु पर्यो? अब ल्याइहालेर यहाँ काम गर्ने भए पो, अर्काले गरेको काममा यो भएन त्यो भएन यसो भएन त्यसो भएन भनेर सुन्नुलाई किन ल्याउनु? न आफै काम गर्छ न अर्काले गरेको काममा जस दिन्छ।
दिदीको माइत देखेकै बानी हो कि त्यो? हे भेना, म गएँ।
ल ल जाऊ, म पनि गएँ, म एक्लै किन यहाँ बस्नु।
न छोरो आयो न बुहारी आई भनेपछि त चोट त ठुलै लागे जस्तो छ। स्वास्थ्य चौकीबाट नसकेर हस्पिटल पो लैजाऊ भने कि पैसा पनि थियो कि थिएन बुहारीसँग, कतै बेखर्ची पो भएर बसेछन् कि। हे भगवान्।
लौ खत्तम, लौ खत्तम।
ओइ अन्त जाऊ हिँड तल खोलासम्म, मलाई पनि साथी हुन्छ, तिम्रो पनि समय बित्छ।
म त जाँदिनँ खोलामा, म त मोटी छु, खोलाले बगाउँछ नि।
तिमीलाई र मलाई खोलाले बगाउँदा के हुन्छ र? झन् आनन्द हुन्छ। नरुने मान्छे छ हाम्रो, नसम्झिने मान्छे।
तिम्रो पो छैन, मेरो त छ नि।
ए तिम्रो पनि रुने मान्छे छ होइन त? मेरै रहेछ कोही नभएको।
तिम्रो पनि दिदी छ नि, दिदी रोइहाल्नुहुन्छ नि तिमीलाई खोलाले बगाएपछि त।
एकछिन पो रुने होला नि दिदी पनि, जिन्दगीभर सम्झी सम्झी रुँदिनन् होला। मान्छे मरेको देख्दा एकछिन त जो पनि रोइहाल्छ नि। मलाई पनि सम्झी सम्झी जिन्दगीभर रुने मान्छे पो छैन भनेको त।
यस्तो त मेरो पनि छैन नि, तर अब बनाउन पर्ला नि।
अहिले नै बनाउन पाए पो हुन्थ्यो। मैले पनि खोजिरहेको, खै भेटिँदै भेटिँदैन। कहाँ भेटिन्छ होला त अनिता?
अब चाहिँ बनाउनु पर्ला जस्तो छ।
लु अनिता, यति काम चाहिँ गरिदेऊ न हौ। आज र भोलिमा खोजिदेऊ भने धेरै राम्रो। आज र भोलि नभए पनि 3-4 दिनपछि खोजिदिँदा पनि हुन्छ, तर खोजिदिन चाहिँ पर्यो कि अनिता है, प्लिज।
त्यस्तो जब त भेटिहाल्छ नि, राम्रो पो भेट्दैन।
मलाई राम्रो केटा चाहिँदैन कि, जस्तो भए पनि हुन्छ। बरु एउटा केटा खोज्दैन ल, आज र भोलिमा चाहिँ खबर पाउनु पर्यो नि मैले। ल ल ल, अहिले म गएँ, बाई। खबर चाहिँ पाउने अर्को भेटमा।
ल ल म खबर गर्छु नि। ओहो आरामै?
अनि आराम नभए के म बिरामी जस्तो छु त?
के मसँग रिसाउनु भएको छ हो?
तिमीसँग किन रिसाउनु नि, छैन रिसाएको।
तपाईँको बुढी कति छुच्ची के?
होइन, मेरो बुढी छुच्ची होस् कि बाठी होस् कि जेसुकै होस्, तिमीलाई चाहिँ के मतलब? तिमी मसँग बिहे गर भने चाहिँ मान्ने होइन, बुढी छुच्ची भनेर बुढीको पछाडि लागेको।
विवाह गरेपछि बुढीले मारिहाल्छ नि त।
तिमी गर्ने हो त मसँग बिहे? मान्छे यहाँ पानी परेर चिसोले मर्न आँटिसक्यो, बेकारमा डिस्टर्ब गरेर। खै छोरा।
कस्तो मान्छे रहेछ।
होइन कति टाढो हो तिम्रो घर? आउला आउँदैन आउला आउँदैन, हिँडेको छ हिँडेको छ, अझै कति हिँड्नुपर्ने हो र हामी?
अब अलिकति यसो तेर्सो बाटो छ अनि अलिकति डाँडा छ, त्यसपछि आइगयो नि। जम्मा 15 मिनट जति लाग्छ क्या। उयो माथिको डाँडा चाहिँ यो छ नि खेतहरू सबै मेरो छिमेकीकै हो, वरिपरि यो खेत पनि छिमेकीकै हो। आइगयो नि अब।
आम्मामा, यति टाढोसम्म तिमी एक्लै त्यहाँ हात काटेको मान्छे त्यति टाढोसम्म पुगेर आउँदैछौ है, कति मसुर क्या तिमी त। आम्मामा,
अनि के गर्नु त, आफूलाई आपत परेपछि म सूर्य र नगए भए त मेरो रगत चुइँदा चुइँदा म बिहोस भइहाल्थेँ नि। अब हिँड्नु जाउँ, यहाँसम्म आइपुगेपछि हाम्रो घर नजिकै त हो नि, अब 15 मिनटमा पुगिन्छ। लु हिँड्नु।
हुन्छ जाउँ न जाउँ।
भएन, अब मै आफै जानु पर्यो। अघि रिठेलाई पठाउनुभन्दा मै आफै जानुपर्ने रहेछ। के भयो होला कसो भयो होला भनेर यसरी भुतभुताउनु त पर्थेन। सँगै भएपछि आँखाले त देखिन्थ्यो, आँखाले देखेपछि मन त अलिकता सन्तोष हुन्थ्यो। जानु पर्यो अब।
होइन आमा, छटपट्टि छटपट्टि बसिरहनु भएको छ त। यसरी छटपट्टि भयो भने त तपाईँलाई हार्ट एट्याक हुन्छ फेरि।
हार्ट अट्याक त होइन बाबु, मुटु नै फुट्ला जस्तो भयो नि।
हेर न त्यहाँ, हार्ट एट्याक होइन अरे मुटु फुट्ला अरे। मैले अघि नै तपाईँलाई यसरी टेन्सन नलिनु आमा भने होइन?
अब भने त हो नि चित्रे बाबु, अब मनले मान्दैन। अब के भयो होला कसो भयो होला भनेर यो मन छटपटिरहन्छ।
केही भएको छैन क्या तपाईँको बुहारीलाई, तपाईँ त्यत्तिकै आत्तिनु भएको मात्रै हो। तपाईँको मन नमाने क्या आमा, त्यति मात्रै हो, तपाईँको मन नमाने मात्रै हो।
अब तपाईँलाई कसरी थाहा भयो त चित्रे बाबु मेरो बुहारीलाई केही भएको छैन भनेर? आफूलाई यहाँ कस्तो डर लागिरहेछ।
अलि धेरै नआत्तिनु क्या आमा, अब केही पऱ्यो भने त यसमा खबर आइहाल्छ नि, राम्रो नराम्रो खबर एकै सेकेन्डमा आउँछ। अनि फेरि यो मेरो नम्बर नि स्वास्थ्य चौकीको मान्छेलाई पनि थाहा छ, तपाईँकी बुहारीलाई पनि थाहा छ। केही त्यहाँ भएको भए त यसमा हलो आइहाल्थ्यो नि, यस्तो भयो उस्तो भयो भनेर। तपाईँ धेरै नआत्तिनु।
त्यही त भने, त्यत्तिकै आत्तिन्छु क्या म त।
तपाईँले अलिकति कुरो नबुझेर हो क्या आमा। तपाईँले कुरो बुझ्नु भएको भए अहिले सबै मान्छेको हात हातमा मोबाइल छ, राम्रो नराम्रो जे परे पनि मिनेटमा सबै कुरो थाहा हुन्छ। त्यति मोबाइलमा फोन आइहाल्छ के पऱ्यो भन्ने भनेर तपाईँले सम्झिनु भएको भए, थाहा पाउनु भएको भए त तपाईँलाई यसरी छटपट्टि नै हुन्थेन नि। अलिकति नबुझ्नाले हो कि यो टेन्सन भएको।
हुन त हो नि है चित्रे बाबु, म त्यत्तिकै आत्तिन्छु के, अब यस्तो कहिल्यै परेको थिएन।
अब आमा जिन्दगी भने त यही रहेछ नि, एउटा नयाँ कुरा हुन्छ त्यो कुरा सिक्यो, फेरि भोलि अर्को कुरा हुन्छ त्यो कुरा अलिकति जान्यो, पर्सि अर्कै हुन्छ त्यसको विषयमा अलिकति थाहा हुन्छ। यही त रहेछ नि जिन्दगी भने। ल म गएँ, नमर्ने बेलासम्म मान्छेले एउटा न एउटा कुरा चाहिँ सिकिरहेको हुँदो रहेछ कि, हर दिन एउटा कुरा सिक्दो रहेछ। ल गएँ है त।
हस् बाबु हस्। त्यही त भने म पनि त्यत्तिकै आत्तिँदो रहेछु बाबु।
लौ खत्तम। लौ खत्तम।
ओहो ल हेर, यस्तो चिसो छ, पानी पनि परिरहेछ, लुगा धोएर सुकाइवरी लिएर आए जस्तो छ, पानीले खतमै हुने भयो नि। भनेपछि अब तिमी यतै दिदीकोमै बस्ने भयो होइन त? बस बस, रमाइलो छ होइन त?
रमाइलो किन नहुनु, तपाईँ जस्तो यस्तो राम्रो राम्रो मान्छे यतैतिर छ, हाम्रो गाउँतिर तपाईँ जस्तो राम्रो मान्छे छैन के?
भनेपछि के तिमी बिहे गर्छौ त? म यसो अलिकति राम्रो घर हेरेर कुरा चलाइदिउँ क्या हो?
चलाइदिनु न त, म नाइ भन्दिनँ क्यारे।
ल मोरी त हाँस्दै पो गयो त। होइन कुरा मिल्छ कि क्या हो? यसो के हो?
ए बुढा कहाँ हिँडिरह लोखर लोखर, म आइहालेँ नि।
होइन है गौँथली, तेरो यो हात काटेको साँच्चीकै हो कि यो पनि नाटक हो?
तिमी धेर नकराउ है बुढा, मैले तिमीलाई जाने खानी फेरि।
ए तपाईँको कुरा भयो उहाँ? ए ल ल, म पनि अब फर्किन्छु, यहाँसम्म पुऱ्याइदिइहालेँ, तपाईँहरू गफर जानुहोस् है त। है ल म जान्छु है, ल हस् है।
अनि यो मान्छे चाहिँ को हो नि?
स्वास्थ्य चौकीको मान्छे नि देखेनौ यहाँसम्म पुर्याउनु लिएर आएको? तिमी नआए भए घरैसम्म पुर्याउन आइदिन्थे। आफ्नो बुढोलाई केही मतलब छैन, लु हिँड्ने खुरुक्क गर।
ए गौँथली छिटो मुन्टिनु भने कति टाइम लाग्यो?
हे भगवान, के भयो यस्तो? अब के गर्ने होला?
आया
तपाईँले केही पनि गर्नु पर्दैन क्या आमा, तपाईँ डक्टर हो र भने त्यसै जान्ने पल्टिन्छन्।
दिन दशा बिग्रेर आफ्नो हातले आफ्नै हात काटेर 24 टाका लाउनु परेछ आमा, रगत मात्रै 5 लिटर गयो होला।
ए शिव,
ठिक्क पऱ्यो यसलाई त।
ए गदा, यस्तो घाउ भएर आउँछ, ठिक्क पऱ्यो ठिक्क पऱ्यो भन्छ।
ए के गर्यो भने?
हँ?
गाउँघर बस्ती मिली ठुलो ठाउँ बन्छन्, दुई पैसाको काम छैन आफै ठुलो भन्छन्। जे गरौँ जसो गरौँ कसलाई मतलब छैन, देशको विकास नगराउने त्यो नेता होइन। जसलाई जे भने पनि भन्छन् लौ खतम, त्यसैले त हाम्रो देश बिग्रिनै भयो लौ। खतम खतम लौ खतम, आयो लौ खतम, लौ खतम लौ खतम, आयो लौ खतम।
लौ खत्तम।